नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्जमा ठेला व्यवस्थापनको विवाद, सौन्दर्यीकरण कि साना व्यवसायीलाई अन्याय भन्दै प्रश्न।
आजबाट फुल भरी सिलिन्डर ग्यास बजारमा आउने, खजुरामा बालबालिकाको खेलका लागि सामग्री हस्तान्तरण।
निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन रोक्ने परिपत्र सर्वोच्चद्वारा खारेज, मिटर ब्याज सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्न गृहलाई निर्देशन।
र बाँकेका 11,564 बालबालिकालाई पूर्ण खोप प्रदान, सिकल सेल एनिमियाको उपचार सहज बनाउन माग।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 31 गते बुधबार। आज नेपालगञ्ज आसपासको क्षेत्रमा थोरै बादल लागेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 28 डिग्री सेल्सियस र अधिकतम तापक्रम 34 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशका विभिन्न 5 जिल्लामा बाढीको उच्च जोखिम छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार चितवन, तनहुँ, कास्की, स्याङ्जा र सुर्खेतसहित आसपासका जिल्लामा भई बहने नदीमा आकस्मिक बाढीको उच्च जोखिम रहेको छ। यस्तै पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, भोजपुर, सङ्खुवासभा, उदयपुर, सिन्धुली, दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, काभ्रे, मकवानपुर, पर्सा, बारा, रौतहट, सर्लाही, गोर्खा, लमजुङ, नवलपरासी, पूर्व र पश्चिम, पाल्पा, पर्वत, म्याग्दी, प्युठान, रोल्पा, दाङ, सल्यान, बाँके, बर्दिया र कैलाली लगायत आसपासका जिल्ला भई बहने साना नदीमा पानीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको जोखिम रहेको छ। यी सबै क्षेत्रमा सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ।
नेपालगञ्ज व्यापारिक केन्द्रका रूपमा परिचित सहर हो। यहाँ दैनिक हजारौं मानिसको आवतजावत हुने भएकाले साना तथा ठेला व्यवसायले पनि महत्त्वपूर्ण स्थान ओगटेका छन्। चाट, चटपटे, पानीपुरी, माछा तथा अन्य खाद्य सामग्री बेच्ने ठेला व्यवसायीहरूको संख्या उल्लेख्य छ। तर पछिल्लो समय नेपालगञ्ज उपमहानगरपालिकाले सडक व्यवस्थापन र सहरको सौन्दर्यीकरण अभियानलाई तीव्र बनाएपछि ठेला व्यवसायी र उपमहानगर बीच विवाद बढ्दै गएको छ। व्यवसायीहरूले आफ्नो जीविकोपार्जन सङ्कटमा परेको गुनासो गरेका छन् भने उपमहानगरपालिकाले सार्वजनिक सडकलाई व्यवस्थित बनाउने अभियानलाई निरन्तरता दिएको जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिका 11 निवासी अमित साहु वर्षौंदेखि चाट र चटपटेको व्यवसाय गर्दै आउनु भएको छ। उहाँ त्रिवेणी मोडमा ठेला व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। तर केही दिन अघि नगरपालिकाले उनको ठेला नियन्त्रणमा लिएपछि उनी परिवारको जीविकोपार्जनप्रति चिन्तित बनेका छन्। हामीले पुस्तौँदेखि यही व्यवसाय गरेर परिवार पाल्दै आएका छौँ। घरमा आम्दानी गर्ने अर्को कोही छैन। नगरपालिकाले ठेला उठाएर लगिदिएपछि अब कसरी घर चलाउने भनेर प्रश्न गर्नुहुन्छ। माछा बिक्री गर्दै आएका विक्रम ठाकुरको समस्या पनि उस्तै छ। उनी केही महिना अघि व्यवसाय गर्न नपाएको बताउँछन्। हामी हटाउनुभन्दा व्यवस्थित स्थान तोकिदिए हुन्थ्यो, उहाँ भन्नुहुन्छ। यता नेपालगञ्ज महानगरपालिकाले भने सडक अतिक्रमण नियन्त्रण, ट्राफिक व्यवस्थापन र सहरको सौन्दर्यीकरणका लागि अभियान सञ्चालन गरिएको जनाएको छ। नगर प्रहरी सहायक निरीक्षक पवन कुमार कनौजियाका अनुसार सार्वजनिक सडक अवरुद्ध हुने गरी जथाभावी ठेला राख्न नदिने नीति लागू भएको छ। उहाँले भन्नुभएको छ, नेपालगञ्जमा बढ्दो सवारी चाप, पार्किङको अभाव र सडक अतिक्रमणका कारण सहर व्यवस्थापनमा चुनौतीपूर्ण बनेको छ। दैनिक नेपालगञ्जमा खबर छ।
नेपाल आयल निगमले बुधबारदेखि साबिककै 14.2 किलोग्राम ग्यास भरिएको सिलिन्डर बजार पठाउन निर्देशन दिएको छ। इन्डियन आयलका विभिन्न बोटलिङ प्लान्ट तथा रिफाइनरीहरूबाट एलपी ग्यासको लोडिङको अवस्था सुधार आएको जनाउँदै निगमले बुधबार आजदेखि सिलिन्डरमा 14.2 किलो ग्यास भर्न उद्योगीहरूलाई निर्देशन दिएको प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभएको छ। निगमले 14.2 किलो ग्यासको मूल्य प्रति सिलिन्डर 2060 तोकेको छ। निगमले तत्कालीन अवस्थामा ग्यासको आपूर्ति र वितरण प्रणालीलाई सहज बनाउन गत फागुन 29 गतेदेखि अर्को नियम लागू नभएसम्म आधा तौल अर्थात् 7.1 किलो ग्यास भएको सिलिन्डर बिक्री गर्न निर्देशन दिएको थियो। यसअघि आधा सिलिन्डर ग्यासको आपूर्तिले उपभोक्ताले सहज रूपमा र समयमै ग्यास पाउन सकेका थिएनन्। ग्यास उद्योग मार्फत डिलरहरूले आधा सिलिन्डर, त्यो पनि अनियमित मात्रै ग्यास प्राप्त गरेपछि उपभोक्तालाई पुरा सिलिन्डरको सट्टा आधा आधा सिलिन्डर मात्र वितरण गरिरहेका थिए। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको प्राङ्गणभित्र रहेको बच्चा वार्डको अगाडि कृत्रिम खेल निर्माणका लागि आवश्यक सामानहरू हस्तान्तरण गरिएको छ। Citizen International Bank Nepal Limited Kohalpur शाखाको आर्थिक सहयोगमा उक्त कृत्रिम खेल क्षेत्रको निर्माणका लागि क्यान्सर वार्डमा उपचारार्थ बालबालिकाको लागि आवश्यक सामानहरू हस्तान्तरण गरिएको छ। उक्त कार्यक्रममा सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर सुभाष मेहताका अनुसार सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा बाल रक्त तथा क्यान्सर वार्डमा उपचार बालबालिकाहरू प्राय लामो समयसम्म अस्पतालमा बस्नुपर्ने अवस्था रहन्छ। विशेष गरी रक्त रोगका कारण उनीहरू धेरै जसो समय वार्डभित्र सीमित रहन बाध्य हुन्छन्, जसले गर्दा उनीहरूको शारीरिक, मानसिक तथा भावनात्मक विकासमा असर पर्न जान्छ। बालबालिकाको मनोबल अभिवृद्धि गर्न, उपचारप्रति सकारात्मक सोच विकास गर्न तथा उनीहरूको केही समय मनोरञ्जनात्मक शारीरिक गतिविधिमा संलग्न गराउन वार्ड अगाडि सानो कृत्रिम खेल क्षेत्र निर्माण गरिएको जानकारी दिइएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
निजी सञ्चार माध्यमहरूलाई सरकारी विज्ञापन नदिने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। सर्वोच्चको आदेशसँगै सरकारी विज्ञापन सरकारी स्वामित्वका सञ्चार माध्यममा मात्रै सीमित गर्ने सरकारी नीति कार्यान्वयनमा रोक लागेको हो। मंगलबार न्यायाधीश सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले यस विषयमा दायर रिटमाथि सुनवाई गर्दै उत्प्रेरणको आदेश जारी गरेको छ। पश्चिम डायरीमा आँखा उपचारको प्रमुख केन्द्र बन्दै फत्तेवाल आँखा अस्पताल
अब आँखा सम्बन्धमा जनरल सेवा सबै हामी कहाँ उपलब्ध छ। त्यसपछि अब विशिष्टीकृत सेवामा अब सबै किसिमको शल्यक्रिया सेवा उपलब्ध छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्ज फुलटेक्रा स्थित फतेवाल आँखा अस्पताल विगत लामो समयदेखि अन्धोपन निवारणमा सेवा दिँदै आएको छ। स्थानीयदेखि भारतको सीमावर्ती क्षेत्रका बिरामीहरूको भरोसा जितेको यस अस्पतालले पछिल्लो समय आफ्ना सेवाहरूलाई थप अत्याधुनिक र जनमुखी बनाउँदै लगेको छ। लक्ष्मी तिमिल सेनाको रिपोर्ट।
नेपालगञ्ज स्थित फत्तेवाल आँखा अस्पतालबाट चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा करिब 1 लाख जना बिरामीले आँखाको उपचार सेवा लिएका छन्। अस्पतालका प्रबन्ध निर्देशक डाक्टर कौशल वर्माका अनुसार चालु आर्थिक वर्षको गत 11 महिनामा यो अस्पतालले 98,00,396 जना आँखाका बिरामीको उपचार गरेको जनाउँदै तीमध्ये 9,078 जनाले शल्यक्रिया सेवा लिएका हुन्। अस्पतालले हाल आँखा सम्बन्धी सबै रोगको परीक्षण तथा औषधि उपचार, शल्यक्रिया तथा उपचार सम्बन्धी विशिष्टीकृत सेवा प्रवाह गर्दै आएको छ।
अब आँखा सम्बन्धमा जनरल सेवा सबै हामी कहाँ उपलब्ध छ। त्यसपछि अब विशिष्टीकृत सेवामा अब सबै किसिमको रेटिनाको शल्यक्रिया सेवा उपलब्ध छ। कर्नियाको पनि कर्निया ट्रान्सप्लान्ट भन्दा बाहेकको अरू सेवाहरू उपलब्ध छ। अर्को जलबिन्दुको सेवा, मोतीबिन्दुको सेवा, त्यसपछि अकुलोप्लास्टीको विशिष्टीकृत सेवा। विशिष्टीकृत सेवामा हामीले स्पेसिफिक रूपमा रेटिनाको सेवा, अकुलोप्लास्टीको सेवा उपलब्ध गराएका छौँ।
सो अवधिमा शल्यक्रिया सेवा लिएका 9,078 जना मध्ये 6,890 जनाले मोतियाबिन्दुको, 1,009 जनाले कर्नियाको, 482 जनाले रेटिनाको र 600 बढीले जलबिन्दु लगायतका अन्य माइनर शल्यक्रिया लिएको अस्पतालले जनाएको छ।
वार्षिक रूपमा हामीले 1,40,000 जति आफ्नो बहिरङ्ग विभागमा सेवा प्रदान गर्दछौँ भने करिब 10,000 भन्दा बढी शल्यक्रिया सेवा प्रदान गर्दछौँ र अस्पतालमै हामीले करिब 1 लाख जतिको ओपिडी हेर्छौँ भने 40,000 जति ओपिडी हामीले सामुदायिक कार्यक्रम मार्फत सेवा प्रदान गर्दछौँ, जुन निःशुल्क हुन्छ।
शल्यक्रिया सेवालाई थप स्तरीय बनाउन शल्यक्रिया भवनमा 5वटा मोड्युलर शल्यक्रिया कक्षको निर्माण गरिएको पनि प्रबन्ध निर्देशक डाक्टर वर्माले बताउनुभयो। उहाँका अनुसार मोड्युलर शल्यक्रिया कक्षमा आवश्यक थप उपकरण तथा फर्निचर व्यवस्थापन गरी सञ्चालनमा ल्याउने तयारी छ।
उपकरणको हिसाबले हामी यस क्षेत्रमै हामीसँग अत्याधुनिक उपकरणहरू उपलब्ध छन्। हामीसँग जाइसको, हेडलबर्गको, ओटलीको राम्रो राम्रो कम्पनीको मेसिनहरू उपलब्ध छ। समय सान्दर्भिक हिसाबले नयाँ नयाँ उपकरणहरू पनि हामी कहाँ आउने क्रम पनि जारी छ। अत्याधुनिक उपकरणहरूमा रेटिनाको, फेकोको, माइक्रोस्कोपहरू त्योहरू जाने अत्याधुनिक उपकरणहरू हामी कहाँ व्यवस्था छ। र अर्को लेजरहरू पनि हामीसँग याग लेजर, ग्रिन लेजर पनि हामीसँग अत्याधुनिक छन्।
अस्पतालले लुम्बिनी, कर्णाली र सुदूरपश्चिमसँगै ठूलो संख्याका भारतीय नागरिकलाई पनि सेवा दिँदै आएको छ। आइतबार पनि अन्य दिन सरह नै सम्पूर्ण सेवाहरू सञ्चालन हुन थालेपछि टाढाबाट आउने बिरामीलाई ठूलो राहत मिलेको छ। भारतको कानपुरबाट उपचार गर्न आउनुभएका बिरामी मन्जु कपूर।
हमको वहाँ पता लगा था किसी से कि यहाँ बहुत बढ़िया अस्पताल है आँख का, तो उन्होंने कहा कि आप एक बार वहाँ जाके देखिए, बहुत बढ़िया अस्पताल है, आपका सस्ते में अच्छे में इलाज होता है। तभी हम यहाँ पर आए हैं। बहुत अच्छा है, सब आराम से बात करते हैं, समझाते हैं, सब ठीक ठाक से देखा इन लोगों ने। बहुत अच्छा लगा हमें यहाँ आके। हॉस्पिटल भी साफ सुथरा है।
फत्तेवाल आँखा अस्पताल सेवा विस्तार, अत्याधुनिक पूर्वाधार निर्माण र बिरामी मैत्री व्यवस्थापन मार्फत पश्चिम नेपालसँगै भारतीय नागरिकका लागि समेत भरपर्दो उपचार केन्द्रका रूपमा आफ्नो पहिचान स्थापित गर्न सफल भएको छ।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। मिटर ब्याज पीडितका समस्या समाधानका लागि विगतमा गठन गरिएका विभिन्न आयोगका प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजान मन्त्री परिषदले गृह मन्त्रालयलाई जिम्मेवारी दिएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले अनुचित लेनदेन अर्थात् मिटर ब्याजसँग सम्बन्धित प्रतिवेदन कार्यान्वयन गर्न निर्णय गर्दै यसलाई तत्काल अघि बढाउन निर्देशन दिएको हो। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँकी जिल्लाका 8वटै स्थानीय तहका 11,564 जना बालबालिकालाई पूर्ण खोप प्रदान गरिएको छ। जिल्ला पूर्ण खोप समन्वय समितिका अनुसार जिल्लाका 8वटै पालिकामा रहेका 16 देखि 23 महिनासम्मका 11,564 जना बालबालिकाको खोप अवस्था यकिन गरेर उनीहरूलाई पूर्ण खोप प्रदान गरिएको हो। जिल्ला पूर्ण खोप समन्वय समितिका बाँकीका अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुख ज्ञानेन्द्र कुमार चौधरीले खोज तथा खोप अभियानलाई सञ्चालन गरी राष्ट्रिय निर्देशिका अनुसार जिल्लाका 11,564 जना सबै बालबालिकालाई आवश्यक सबै खोप प्रदान गरिएको बताउनुभयो।
विभिन्न क्षेत्रमा क्रियाशील थारू समुदायका अगुवाहरूले सिकलसेल एनिमियाको रोकथाम, नियन्त्रण र उपचार सेवालाई प्रभावकारी बनाउन माग गर्दै राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ज्ञापन पत्र बुझाएका छन्। सोमबार अस्पताल व्यवस्थापन समितिका अध्यक्ष महेन्द्र लामिछानेलाई एक ज्ञापन पत्र बुझाउँदै उनीहरूले सिकलसेल एनिमियाबारे जनचेतना र परामर्शका लागि अस्पतालमा छुट्टै डेस्क स्थापना हुनुपर्ने लगायतका मागहरू राखेका हुन्।
भवन निर्माणलाई आधुनिकीकरणतर्फ आकर्षित गर्न नेपालगञ्ज त्यस सम्बन्धित कम्पनीहरूले एक्सपो गर्ने भएका छन्। आगामी असोज दोस्रो साता नेपालमा 3 दिने नेपाल एक्सपो गरिने भएको छ। त्यसको प्रारम्भिक तयारी सुरु गरिएको छ। स्मार्ट सेवा प्रणाली र गणेश निर्माण सेवाले आवश्यक पहल लिइरहेको जानकारी दिँदै आयोजक मध्येका विशाल भट्टराईले जानकारी दिनुभयो। देश विदेशका निर्माण विज्ञ कम्पनीहरूको सहभागिता पहल भइरहेको छ। नेपाल एक्सपोका लागि तयारीमा सक्रिय इन्जिनियर यासिर जसगढले 50 बढी स्टल रहने गरी आवश्यक पहल र समन्वय भइरहेको जानकारी दिनुभयो। सधैँ राजधानी काठमाडौँमा भइरहने एक्सपो यसपटक नेपालगञ्जमा गरौं र पहल र प्रयास भइरहेका छौँ, उहाँले भन्नुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार प्रसारण हुने रेडियो इजलास केही छिनमा प्रसारण हुँदैछ। कानुन, न्याय र मानवाधिकारका सवालमा केन्द्रित रहने रेडियो इजलासमा आजको अतिथि घनश्याम शर्मा संस्थागत विकास अधिकृत सहकर्मी समाजका हुनुहुन्छ।
रेडियो इजलास अधिवक्ता बसन्त गौतमले सञ्चालन गर्दै आउनु भएको छ। सुन्ने प्रयास गर्नुहोला।
पछिल्लो पटक कालीकोटमा एचआईभी संक्रमितको संख्या 75 पुगेको छ। कालीकोट स्थित एन्टी रेट्रोभाइरल थेरापी एआरटीका अनुसार अन्यत्र जिल्लाबाट कालीकोट बसाइसरी पुगेका एचआईभी संक्रमितको संख्या 18 रहेको छ। हालसम्म एचआईभी संक्रमितको कुल दर्ता संख्या 75 रहेको छ।
बाँके स्थित नेपाल भारत सीमा क्षेत्रको पच पोखरा नाकामा सशस्त्र प्रहरी बल नेपालको बीओपी साईगाउँले लगातार सञ्चालन गरेको निगरानी र चेक जाँचद्वारा 6,41,000 रुपियाँ बराबरका अवैध सामान बरामद भएका छन्। सशस्त्र प्रहरी बाँकेका अनुसार सशस्त्र प्रहरी निरीक्षकको टोलीले भारतबाट भन्सार छरी गरे ल्याउँदै गरेका लत्ता कपडा लगायतका सामान बरामद गरेको हो।
उच्च अदालत पाटनले रातो पासपोर्ट दुरुपयोग किर्ते कागज सम्बन्धी मुद्दामा तत्कालीन संविधान सभाका 3 सदस्यलाई दोषी ठहर हुने जिल्ला अदालत काठमाडौँको निर्णयलाई सदर गरेको छ भने यता सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधनले मुलुकको पूर्वाधार विकासमा देखिएका दीर्घकालीन समस्या समाधान गर्न निर्माण क्षेत्रलाई नयाँ गति दिने विश्वास नेपाल निर्माण व्यवसाय महासंघले व्यक्त गरेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्जमा ठेला व्यवस्थापनको विवाद, सौन्दर्यीकरणमा कि साना किसानलाई साना व्यवसायीलाई अन्याय भन्दै प्रश्न।
आजबाट फुल सिलिन्डर ग्यास बजारमा आउने, खजुरामा बालबालिकाको खेलका लागि सामग्री हस्तान्तरण।
निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन रोक्ने परिपत्र सर्वोच्चद्वारा खारेज, मिटर ब्याज सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्न गृहलाई निर्देशन।
र बाँकेका 11,564 बालबालिकालाई पूर्ण खोप प्रदान, सिकल सेल एनिमियाको उपचार सहज बनाउन माग। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज असार 31 गते बुधबार 15 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।